नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधान न्यायाधीशको टुङ्गो लगाउन अस्वाभाविक अलमल, राजनीतिक चलखेलसँगै बिचौलिया समेत सक्रिय। बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माण फेरि अनिश्चित, आयोजना कसरी अघि बढाउने भन्नेमा उर्जामन्त्री नै दुविधामा। कैलालीमा गरिब परिचयपत्र धनीलाई गरिब पहिचान गरेर सुविधा दिने सरकारी कार्यक्रमको विश्वसनीयता सङ्कटमा। पाकिस्तानमा इमरान खानको सत्तारोहणले भारत-पाकिस्तान सम्बन्ध सुधारिने अपेक्षा, सार्कले पनि गति लिने आकलन। र नेपाल र नेदरल्यान्डसबीचको दोस्रो वान डे भोलि हुँदै, नेपाललाई उत्कृष्ट पुनरागमन गर्ने मौका।
सहमतिका नाममा 3 पटकसम्म संसदीय सुनवाई समितिको बैठक सार्दा पनि प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीबारे निर्णय नहुँदा एकातिर यसले अदालतमा दलीय हस्तक्षेपको ढोका खुलेको छ भने अर्कोतिर बिचौलियाहरू समेत सक्रिय भएका छन्।
साउन 10 गते नै सकिएको सुनवाईबारे निर्णयका लागि बोलाइएका सुनवाई समितिका बैठकहरू सरेको सरै छन्। यसबीचमा जोशीले बालुवाटार पुगेर दुई पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्, तर यसलाई गोप्य राखिएको छ। उता प्रधानमन्त्री ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले नै जोशीलाई अस्वीकार गर्न साङ्केतिक निर्देशन दिएका छन्। त्यसैले सत्तारूढ नेकपा आबद्ध सांसदहरू जोशीलाई समितिबाट अस्वीकृत गर्नुपर्ने अडानमै छन्।
प्रधान न्यायाधीशमा प्रस्तावित भएर आउने व्यक्तिले पनि यो कुरा बुझुन्। म भन्न चाहन्छु, सांसदहरूलाई किन्न सकिन्छ, सांसदहरूलाई चाहिँ बेच्न सकिन्छ, त्यहाँ दबाब दिन सकिन्छ, त्यहाँ प्रभाव पार्न सकिन्छ भनेर अनैतिक र गलत आचरण भएका मान्छेलाई प्रयोग गर्दै हिँड्नुभयो भने त्यो उहाँहरूको निम्ति बडा दुर्भाग्यपूर्ण कुरा हुनेछ। म भन्न चाहन्छु, सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू जो प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ एकपछि अर्को, उहाँहरूलाई यी घटनाक्रमहरूबाट सिक्नुहोस् र आफ्नो आचरण शुद्ध राख्नुहोस्।
प्रस्तावित प्रधान न्यायाधीश जोशीकै विषयमा एक सातादेखि जुहारी चले पनि विपक्षी काङ्ग्रेसले दुई तिहाईबाट निर्णय गर्न खोजिए बैठक बहिष्कार गर्ने चेतावनी दिएको छ। समितिको निर्णय राजनीतिक मुद्दा हुने देखेपछि सत्ता पक्षले समय सार्दै गएको हो। सत्ता र प्रतिपक्षको यो विवादले अदालतलाई भने राजनीतिक हस्तक्षेपको तारो बनाइरहेको छ।
पोलिटिकल स्वार्थवश यो लिङ्गरिङ भएको हो कि भन्ने हामीलाई शङ्का पनि लागिरहेछ अहिले। यो भएर यदि भोलि कुनै किसिमको दुर्घटना भयो भने मलाई लाग्छ यो इन्डिपेन्डेन्ट जुडिसियरीको जुन मर्म धर्म, जुन स्वतन्त्र न्यायपालिका भन्छौँ हामीले, रुल अफ लको कन्सेप्ट जुन भनेका छौँ, अहिले संविधानवादको कुरा गरिरहेका छौँ, त्यो सबै कोल्याप्स हुन्छ।
दलीय विवाद र अनिर्णयका बीच सत्तापक्षका केही नेताले कामु प्रधान न्यायाधीश जोशीलाई राजीनामा दिएर निकास दिन सन्देश दिएका छन्। समय लम्बिँदै जाँदा नेकपा अध्यक्ष दाहाल निकटका पूर्व सांसद ल्यार्काल लामाको सक्रियता बढेको छ। स्रोतका अनुसार लामा सहित केही अन्य पात्र पनि जोशीलाई नै अनुमोदन गराउन शक्ति केन्द्र धाइरहेका छन्। अर्कोतर्फ सुनवाई समितिका सदस्यहरू भने आफूलाई धम्की आएको भन्दै सुरक्षाकर्मी लिएर हिँडिरहेका छन्। त्यसैले यी प्रकरणलाई समितिले जति अनिर्णित राख्छ त्यति नै चलखेल बढ्दै जाने यी घटनाक्रमले देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ दशरथ राई र डिपी उपाध्याय, काठमाडौँ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको संसदीय सुनवाईको निर्णय लम्बिएकोमा असन्तुष्टि प्रकट गरेका छन्। तुलसीलाल स्मृति दिवसको अवसरमा ललितपुरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सुनवाई समितिलाई निर्णय गर्नबाट अल्झाएको भन्दै आपत्ति जनाएका हुन्।
सुनवाई समिति जनप्रतिनिधिहरूको सर्वोच्च संस्थाले संविधान सम्मत ढङ्गले बनाएको र त्यसले आफ्नो न्यायोचित विवेक सम्मत निर्णय गर्छ भन्ने हामी ठान्छौँ, विश्वास गर्छौँ। त्यसलाई निर्णय गर्न नदिने, विभिन्न ढङ्गले अल्झाउने, बन्धक बनाएर राख्ने अनि उल्टै लेख्ने लेखाउने, छाप्ने छपाउने, बोल्ने बोलाउने सबै गर्ने लोकतान्त्रिक मूल्य मान्यता विधि कुनै अन्तर्गत हुँदैन।
प्रधानमन्त्री ओलीले समितिको काममा सरकारको कुनै संलग्नता नभएको पनि स्पष्ट पारे।
प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीबारे निर्णय लिन संसदीय सुनवाई समितिले अस्वाभाविक ढिलाइ गर्दा राजनीतिक चलखेललाई ठाउँ मिलेको छ। संसदीय समितिमा उजुरीको अन्तर्वस्तु, विवादित कागजात र जोशीले दिएको जवाफमा केन्द्रित हुनुपर्ने सांसदहरू सत्ता र प्रतिपक्षका रूपमा बाँडिएका छन्।
प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको सुनवाई अघिल्लो बिहिबार नै सकिएको हो। उनको नाम अनुमोदन गर्ने वा अस्वीकृत गर्ने भन्ने निर्णय भोलिपल्टै लिने गरी पहिलो बैठक स्थगित गरियो। तर त्यसपछिका बैठक यो प्रक्रियालाई टुङ्गाउने भन्दा पनि राजनीतिक हैसियतका आधारमा पक्ष विपक्षमा अडान लिनेतिर उन्मुख छन्। समितिका सदस्यहरूले विषयवस्तुको गम्भीरता र तथ्यको आधारमा निर्णय लिनुको सट्टा राजनीतिक शक्ति केन्द्रको निर्देशनका आधारमा अडान लिन पुगेका छन्। न्यायिक नेतृत्वको नियुक्तिलाई लिएर राजनीतिक रूपमा पक्ष विपक्ष बनेर प्रस्तुत हुँदा त्यसले अदालतलाई नै राजनीतिकरणतर्फ धकेलेको छ।
दलीय संस्कारबाट नडोराम, हामीले हाम्रो दलको न्यायाधीश हुनु पर्यो भन्ने संस्कारले हेर्ने हो र हाम्रो विचारले हेर्ने हो र? त्यो त होइन नि। यो पद, यो पात्र, त्यो न्यायपालिका जुन कि एउटा प्रधान न्यायाधीश कस्तो हुनुपर्छ भन्ने एउटा धारणा हुन्छ नि मान्छेको, होइन? त्यो नेतृत्व गर्ने नेता हो नि न्यायपालिका, न्याय सम्पादन गर्ने। त्यो व्यक्ति कुन क्षमता स्तरको हुनुपर्छ त्यो कन्सेप्टमा त्यसलाई हेर्ने हो, त्यो अवधारणामा त्यो पात्रलाई हेर्ने हो, जाँच्ने हो, न कि हाम्रो नजिक र टाढा भनेर हेर्ने होइन दलहरूले।
सुनवाई सकिसकेपछि समितिका प्रत्येक बैठक बाहिरबाट तयार भएका एजेन्डामा केन्द्रित छन्। जोशीमाथि लागेका आरोप र उठेका प्रश्न अनि उनले समिति समक्ष दिएको जवाफको वस्तुनिष्ठ छानबिन गरी निर्णय लिने तत्परता समितिले देखाएको छैन। विषयवस्तुमा प्रवेश गरी पारदर्शी र विश्वसनीय प्रक्रियाबाट समयमै निर्णय लिनुको साटो नेतृत्वले जता घुमाउँछ उतै सांसदहरू घुमेको देखिन्छ। यसको असर स्वरूप आगामी दिनमा न्यायाधीशहरू संसदीय सुनवाईको सामना गर्नुभन्दा राजनीतिक नेतृत्वलाई रिझाउनेतिर लाग्नुपर्नेछ।
जुन प्रकारले ह्यान्डल गरियो नि यो संसदीय सुनवाई, त्यसले न्यायपालिकाको इन्डिपेन्डेन्सीमा नि असर पार्ने भयो, व्यक्तिगत न्यायाधीशलाई पनि इन्डिपेन्डेन्सीमा असर पार्ने भयो र देशको चिफ जस्टिसको बारेमा यसरी आज होइन भोलि, भोलि होइन पर्सि गरेर जुन त्यो तारिख दिने किसिमले राखियो नि, त्यसले पनि बडो प्रतिकूल असर पार्ने भयो। प्रस्तावित प्रधान न्यायाधीशले के बुझ्नु भएछ भने यो 15 जनाले पनि शीर्ष नेतृत्वको आदेश मान्नुपर्ने रहेछ, यिनीहरूलाई मैले भनेर काम लाग्दो रहन्छ, त्यस कारण म पनि त्यही दुईजना कहाँ जानु पऱ्यो भने उहाँ पनि पुग्नु भएछ। हेर्नुहोस् न्यायपालिकाले कहाँ पुर्यायो यसले।
संसदीय सुनवाईको अर्थ महत्त्वपूर्ण पदमा गलत व्यक्ति नपुगुन् भन्ने हो। तर अहिले जस्तो अपारदर्शी चलखेलका आधारमा निर्णय प्रक्रिया लम्ब्याउँदा स्वतन्त्र र तटस्थ बस्नुपर्ने न्यायाधीश समेत राजनीतिज्ञप्रति अनुग्रही बन्नुपर्ने स्थिति आउनेछ। के कुरा सही हो र के गलत हो अनि के कुरा पुगेन भन्ने स्पष्ट नपारी निर्णय प्रक्रिया मात्रै लम्बाइरहँदा अदालतलाई राजनीतिक छायामा हुर्काउन खोजेको प्रष्ट सन्देश जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
राजनीति समाजको सेवा हो, तर जब राजनीतिलाई शान र रवाफका लागि प्रयोग गरिन्छ तब त्यो सेवा रहँदैन। अहिले नेपाली राजनीति यही विडम्बनापूर्ण अवस्थाबाट गुज्रिरहेको छ। मतदाता वा नागरिक भन्दा आफूलाई उपल्लो तहको देखाउन खोज्ने एक नेत्री यस्तै रवाफ देखाएकाले यति बेला समाचारमा छिन्।
मोटर गाडीको यो ताती प्रदेश 2 की भौतिक पूर्वाधार राज्य मन्त्री डिम्पल कुमारी झा बुधबार रौतहटको सदरमुकाम गौर जाँदाको हो। राज्यमन्त्री बनेपछि पार्टीको कार्यक्रममा सहभागी हुन उनी गौर पुगेकी हुन्। सामाजिक सञ्जालमा आएका भिडियोमा झाका अघि पछि फिल्मी शैलीमा गाडीहरू कुदेका छन्। राज्यमन्त्री झा त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। शक्तिमा रहेका अधिकांश नेताहरूको मूल चरित्र नै यस्तो छ कि उनीहरूलाई अघि पछि भिड चाहिन्छ।
यो चाकडी गर्ने संस्कार चाहिँ झन् बढेर गयो। फ्युडलिजमको चाहिँ एउटा यो चाकडी गर्ने किसिमको चाहिँ त्यो प्र्याक्टिस फ्युडलिजमभित्र हुने हो। तर अब अहिले यो अब हामी प्रजातन्त्र भन्यौँ, अहिले लोकतन्त्र भनेका छौँ, अहिले अब झनै हामी डेमोक्रेटिक भएर गइरहेको छ देश एक मानेमा। तर हाम्रो चरित्र चाहिँ के भयो भने अझ फ्युडल भएर गयो। जस्तो एउटा राजा थियो, एउटा राजा सकिएपछि अब धेरै राजाहरूको जन्म भएको जस्तो देखिन्छ।
पार्टीका कार्यक्रमदेखि सडकमा आवत जावतमा मात्रै होइन, संसददेखि सिंहदरबारसम्म उनीहरूको रवाफ देखाउन चाहन्छन्। व्यवस्था परिवर्तनका लागि सङ्घर्ष गर्ने तर त्यसपछि समाजलाई बदल्ने भन्दा पनि आफै बदलिने अनि मान सम्मान खोजेर जनता भन्दा आफू माथि रहेको देखाउन खोज्ने प्रवृत्ति हो यो।
यसको विरोधमा वास्तवमा यिनीहरू जानुपर्ने थियो, तर आफै पनि त्यसै स्वरूपमा उत्रिँदा अलिकति दुःखद छ, किनभने यसमा धेरै पैसा पनि खर्च लाग्छ, यसमा एउटा सामन्ती मनोवृत्ति देखा पर्छ, यसबाट ती पैसाहरूबाट गरिब जनताको उद्धारमा खर्च गर्न सकिन्थ्यो, तर त्यो भएन र पुरानै परम्परा र वर्षौँदेखिको सामन्ती मनोवृत्तिलाई यसले प्रमाणित गरिरहेको जस्तो मैले पाइरहेको छु।
आदर्शको राजनीति भन्दा पनि स्वार्थको राजनीतिबाट सञ्चालित भएका उदाहरण हुन् यस्ता घटना। यस्तै स्वार्थी र रवाफी राजनीति कर्मीकै कारण लोकतन्त्रको बदनामी भइरहेको छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अनिल मिश्र र क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
गरिब परिचय पत्र नामै थाहा हुन्छ यो गरिबले पाउने हो, तर कैलालीमा हुने खाने वर्गका हातमा गरिबको परिचय पत्र पुगेको छ। यसले विपन्नको पहिचान गरी सुविधा दिने सरकारी कार्यक्रमकै विश्वसनीयतामा प्रश्न उठाएको छ।
2070मा सहरी तथा गरिबी निवारण मन्त्रालयको निर्देशनमा तत्कालीन जिल्ला विकास समितिले गरिबको तथ्याङ्क सङ्कलन गरेको थियो। त्यसै तथ्याङ्कका आधारमा धनगढी उपमहानगरपालिकाले साउन 1 गतेदेखि नगरका सबै वडा कार्यालय मार्फत गरिब परिचय पत्र वितरण गर्दैछ। तर परिचय पत्र पाउने सूचीमा भने गरिब मात्रै छैनन्। सहरमा घरजग्गा भएकादेखि जागिर सवारी साधन भएकाहरूसम्म छन्। वास्तविक गरिब परिचय पत्र पाउनबाट वञ्चित छन्।
जो जग्गा जमिन जग्गा छन् उनले पाउने, जग्गा पक्की घर छन्, थाउलाभरि भैँसा छन् उनले पाउने अरे, हामीले नपाउने कसो होला त्यो?
हुने खाने मान्छेले, बिल्डिङ भएका मान्छेले कमैया निबन्धमा परेका छन्। मुक्त कमैयाहरू हामी गभर्मेन्टको दिएको जग्गा अहिले थाहै पनि जग्गा पनि छैन, अस्थायीमा छौँ।
अधिकांश वडामा गरिबको नाम नै छुटाइएको छ। यसले गर्दा जनप्रतिनिधिलाई परिचय पत्र वितरणमा समस्या भएको छ। नगर प्रमुख स्वयं नै गरिबको लगत सही नभएको स्वीकार्छन्। तथ्याङ्क नै गलत भएपछि समस्या देखिएको उनको भनाइ छ।
प्रष्ट रूपमा छानबिन गरेर पाउनुपर्ने मान्छेले पाउने र नपाउनु पर्ने मान्छेले पाएको छ भने स्वतः त्यसलाई खोज्ने किसिमको वातावरण सिर्जना गर्नुपर्छ। अन्यथा यसलाई चाहिँ विवादित रूपमा यो पूर्ण रूपमा विवादित छ।
1,47,714 जनसङ्ख्या रहेको धनगढीमा अति गरिबलाई रातो, मध्यमलाई पहेँलो र सामान्य गरिबलाई निलो गरी 3 तहमा परिचय पत्र वितरण भइरहेको छ। जसमध्ये अति गरिबको सूचीमा 2758, मध्यम 1837 र सामान्य 1290 गरी 5885 परिवारको परिचय पत्र पाउने सूचीमा नाम समावेश गरिएको छ। सेवा सुविधामा सहुलियत पाउने नाममा गलत विवरण दिएर हुने खाने नै गरिबको सूचीमा समावेश भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी।
समाजमा यदाकदा मानिसले विश्वास गर्नै नसक्ने घटना हुन्छन्। सप्तरीमा यस्तै घटना आफन्तबाटै भएको छ। 24 वर्षसम्म भारतको एक फलाम कम्पनीमा बेचिएका राजविराज नगरपालिकाका सूर्यनारायण शाह, उनकी श्रीमती र 1.5 वर्षीय छोरी समेत परिवारका 3 जना सदस्यको हत्या भएको घटना सार्वजनिक भएको छ।
सम्पत्ति कुम्ल्याउनका लागि सप्तरीमा आफ्नै परिवारका 3 जना सदस्यहरूको हत्या भएको घटना सप्तरी प्रहरीले 1.5 महिनापछि सार्वजनिक गरेका छन्। 2075 साल जेठ 31 गते राति सप्तरी प्रहरीले राजविराज नगरपालिका वडा नम्बर 15 मुसहर्नियाकी 26 वर्षीय बेचनी देवी शाहको शव घरकै चर्पीको सेफ्टी ट्याङ्कीमा फेला पार्यो। त्यसको 5 दिन अघि बेचनी देवीका 38 वर्षीय श्रीमान सूर्यनारायण शाह र 1.5 वर्षीय छोरी प्रतिभा बेपत्ता पारिएका थिए। यो घटना दाजुको सम्पत्ति आफूले खान सूर्यनारायणका भाइ पञ्चदेव, बुहारी पर्मिला र मामा चलितर शाहको योजनामा भएको तथ्य झन्डै 1.5 महिनाको अनुसन्धानपछि प्रहरीले सार्वजनिक गरेको हो।
प्रथमतः उनीहरूले उनको श्रीमान सँगसँगै छोरी पनि थिए, नजिकको हाट बजारमा गएर सँगसँगै मादक पदार्थ सेवन गर्ने, खाजा खाने काम भएको रहेछ। र तत्पश्चात उनीहरूले साँझ परिसकेपछि 7-8 बजेको सेरोफेरोमा नजिकै रहेको बाँस झ्याङमा लगेर एउटा योजनाबद्ध तरिकाले उनको श्रीमान र बच्चीको उनीहरूले हत्या गरे। यी घटनाक्रमपछि पुनः यिनीहरू फर्केर घरमै रहेको एक्लै उनको श्रीमती रहेको अवस्थामा उनको श्रीमतीलाई बाँधछाँद गरेर घाँटी थिचेर मारियो।
2048 सालमा सूर्यनारायण 11 वर्षका हुँदा मामा चलित्तरले काम गर्न भनेर दिल्ली लगेका थिए। उनले पन्जाबको एक फलाम उद्योगमा भान्जालाई 80,000 रुपैयाँमा बिक्री गरी बिरामी परेकाले भान्जाको मृत्यु भएको खबर लिएर घर फर्के। 3 वर्षसम्म छोराको अतोपतो नलागेपछि भाइ चलित्तरकै सल्लाहमा सूर्यनारायणकी आमा सोमा देवीले काजक्रिया गरिन्। तर 24 वर्षपछि 2072 सालको असारमा सूर्यनारायण लक्का जवान भएर राजविराजस्थित घरमा आउँदा सुरुमा त परिवारजनले पत्याउनै सकेनन्। डिएनए परीक्षणपछि उनी सोमा देवीकै छोरा भएको पुष्टि भएपछि मामा चलित्तरमाथि अपहरण तथा शरीर बन्धक मुद्दा लगाइयो। त्यसको बदला लिन मामा र अंश दिनुपर्ने भएकोले कान्छो भाइ पञ्चदेवको मिलेमतोमा सिङ्गो परिवारको हत्या गरेको प्रहरी अनुसन्धानले पुष्टि गरेको छ।
जुन किसिमको उनको अधिकार परिवारमा हुनुपर्ने हो त्यसबाट विमुख गर्नलाई यो घटना घटाइएको अहिलेसम्मको अनुसन्धानबाट बुझिएको छ।
मृतक बेचनी देवीका बुवाका अनुसार घरमा नागरिकता र अंशको विषय लिएर पटक पटक झगडा हुने गरेको थियो, तर हत्यासम्म हुन सक्ने भन्ने चाहिँ आफूले कहिले नसोचेको बताए।
हमर बेटी छलै कि हमर बेटी रहै, कहै छलै पापाको नागरिकता बना दे, तऽ हम छै से मानि लिअ नागरिकता बारेमे छै से लगलियै, वार्डो अध्यक्षके जे छै मानि लिअ खबर देलियै, ओहि बीचमे छै से मानि लिअ छै से ई घटना भए गेलै।
छोरीसहित शाह दम्पतिको हत्या आरोपमा प्रहरीले मुख्य आरोपी मृतकका भाइ पञ्चदेव, बुहारी प्रमिला सहित 5 जनालाई पक्राउ गरेको छ भने अर्का मुख्य योजनाकार चलित्तर शाहको खोजी गरिरहेको छ। अनुसन्धानका क्रममा मृतक मध्येका सूर्यनारायण र छोरी प्रतिभाको शव कोशी नहरमा फालेको प्रहरी अनुसन्धानमा खुलेपछि खोज्ने काम पनि भइरहेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
प्रदेश नम्बर 2 का सामाजिक विकास राज्यमन्त्री अभिराम शर्मालाई पक्राउ गर्न उच्च अदालत जनकपुरले परमादेश जारी गरेको छ। हत्याको अभियोग लागेका शर्मालाई 2 वर्ष अघि नै जिल्ला अदालत महोत्तरीले पक्राउ गर्न आदेश दिए पनि कार्यान्वयन भने भएको थिएन।
सशस्त्र प्रहरीका असही थमन विकका हत्याका आरोपीहरूलाई जिल्ला प्रहरी कार्यालय महोत्तरीले जिल्ला अदालत महोत्तरीमा हाजिर नगराएपछि पुनः हाजिर गराउन हुन उच्च अदालतले जिल्ला प्रहरी कार्यालय र तिनका प्रमुखको नाउँमा परमादेश जारी गरेको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले साउन 10 गते औपचारिक समारोहका बीच 3 जना राज्य मन्त्रीलाई शपथ खुवाए। अचम्मको कुरा चाहिँ के थियो भने सामाजिक विकास राज्यमन्त्रीको शपथ लिँदै गरेका अभिराम शर्मा प्रहरीको फरार सूचीमा थिए। पक्राउ गरी अदालतमा बुझाउन भनी आदेश पाएको प्रहरीकै उपस्थितिमा उनी शपथ लिँदै थिए। जिल्ला अदालत महोत्तरीले शर्मासहित 28 जनालाई पक्राउ गरी अदालतमा हाजिर गराउन 2072 साल फागुन 27 गते प्रहरीलाई आदेश दिएको थियो। 2072 साल भदौ 25 गते मधेस आन्दोलनकारीको कुटाइबाट घाइते भएका प्रहरी सहायक निरीक्षक थमन विकलाई उपचारका लागि लैजाँदै गर्दा शर्माकै नेतृत्वमा एम्बुलेन्समा आगो लगाइनुका साथै धान खेतमा लगी विभत्स हत्या गरिएको अभियोग शर्मामाथि छ। त्यसो त अर्का अभियुक्त कौशल राई यादव प्रदेशसभा सदस्य छन् भने रामशङ्कर मिश्र जलेश्वर नगरपालिकाका प्रमुख छन्। अदालतको आदेश कार्यान्वयनको माग गर्दै विककी पत्नीले प्रहरीलाई विपक्षी बनाइदिएको मुद्दामा पनि उच्च अदालत जनकपुरले मङ्गलबार मात्रै शर्मा सहितलाई पक्राउ गर्न परमादेश जारी गरेको छ।
म्याद तामेल गरेको अवधिभित्रमा भेटियो भने कुनै पनि ठाउँमा पक्राउ गर्न सक्ने राइट प्रहरी कार्यालयमा भएको र सो अनुसारको कार्य नगरेका हुनाले जिल्ला प्रहरी कार्यालयले तदारुकताका साथ काम गर्नु नगरेको हुनाले तदारुकताका साथ काम गर्नु भनेर अहिले परमादेश आदेश जारी भएको हो।
शर्मालाई राज्यमन्त्री बनाउनु कानुनी राज्यको उपहास भएको र दण्डहीनतालाई सरकारले नै प्रश्रय दिएको प्रदेशसभा सदस्यको भनाइ छ।
हाम्रै पार्टीभित्र पनि त्यस्तो यदि आरोपित व्यक्तिहरू छ भने अविलम्ब कारबाहीको दायरामा ल्याई दण्डित गर्नुपर्छ।
अभियुक्तहरूले भने राजनीतिक आस्थाको आधारमा झुठो मुद्दा लगाएर फसाउने खोजिएको दावी गर्दै आएका छन्। थुनामा रहनुपर्ने अभियुक्त झण्डा फहराएर प्रहरीकै सुरक्षा घेरामा हुनु कानुनी राज्यको कतिसम्मको खिल्ली हो। लालबाबु राउत सरकारले शर्मालाई राज्यमन्त्री बनाएपछि आफ्नै सहकर्मीका हत्याको आरोपीलाई सशस्त्र प्रहरीले सुरक्षा दिनुपर्ने छ भने नेपाल प्रहरी तिनका शपथ ग्रहण कार्यक्रममा उपस्थित थिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
कुनै बेला सार्वजनिक र व्यक्तिगत चिठी पत्रको एकमात्र माध्यम हुलाक सेवा अहिले प्रभावहीन छ। इमेल र इन्टरनेटको जमानामा हुलाक कार्यालय सुनसान भएका छन्। अहिले न त चिठी पठाउनेहरू हुलाकमा हुन्छन्, न त चिठी बोकेर हलकराहरू नै घर घरमा जान्छन्।
यो काठमाडौँ सुन्धाराको गोसारा हुलाक कार्यालय हो, जहाँ एक समय टिकट किन्न र रजिस्टरी चिठी पठाउन लामो लाइनमा नबसी उपाय नै हुन्थेन। अझ पोस्ट बक्स नम्बर लिन त मन्त्रीसम्मकै सोर्स लगाउनु पर्थ्यो। कोठै पछि भरिभराउ बोरामा राखिएका रजिस्टरी र साधारण चिठी बोकेर हल्काराहरू घर घरमा पुग्थे। कर्मचारीलाई भ्याइ नभ्याइ हुन्थ्यो।
काउन्टरमा हेर्दाखेरि 4-5 लाइन हुन्थ्यो रजिस्ट्री गर्ने, साधारण चिठी पठाउनलाई आउने मान्छेहरूको। अहिले जुन यो खाम पसलहाटसम्म लाइन हुन्थ्यो भित्रदेखिको, अनि चिठी हल्केराहरूले एकजनाले एउटा बिटमा लाँदाखेरि रजिस्ट्री चिठी 200-250 रजिस्ट्री चिठी हुन्थ्यो दैनिक।
अब यी कुरा इतिहास भइसके। उति बेला करिब 250 रजिस्टरी र सोही सङ्ख्याको हाराहारीमा साधारण चिठी पुर्याउने हल्काराहरू अहिले मुस्किलले 20 देखि 25वटा चिठी पुर्याउँछन्। विदेशबाट चाहिँ अहिले दैनिक सरदर 100को हाराहारीमा चिठी आउँछ, त्यो पनि अधिकांश खाडी मुलुकबाट। सूचना प्रविधिले विकास र हात हातका मोबाइल फोनले चिठी पत्रलाई विस्थापित नै गरिदियो। मुख्य कामबाट विस्थापित भएपछि अहिले हुलाकले 39वटा देशमा एक्सप्रेस मेल सर्भिस मार्फत चिठी पत्र र पार्सल ल्याउने पठाउने काम गर्छ।
सरकारी चाहिँ हामीले दर्ता गरेकै छौँ, तर पहिलाको तुलनामा कमी नै छ। अनि हामीसँग अहिले इएमएस भनेर व्यावसायिक सेवा छ होइन, त्यसमा अलिकति केही राम्रै छ इएमएस पार्सल सेवा। अनि हामीले अहिले काठमाडौँमा घुम्ती हुलाक सेवा भनेर पनि सुरु गरेका छौँ।
खास गरी 2055 सालबाट कमी आउन थालेको हुलाक सेवाको प्रयोग 2063 पछि भने प्राय ठप्पै छ। यसबाट देशभरका हुलाक कर्मचारीहरू पनि कामविहीन भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा कञ्चन अर्याल, काठमाडौँ।
राष्ट्रिय गौरवको भनिएको बुढीगण्डकी जलविद्युत आयोजनाले निर्माण प्रक्रिया सुरु भएको 6 वर्ष बित्दा समेत गति लिन सकेको छैन। मोडलबारे सरकार पछि फरक निर्णयले अल्झिँदै आएको आयोजना कसरी अघि बढाउने भन्नेमा फेरि अन्यल देखिएको छ।
विकास समिति मोडलमा अघि बढाउने गरी 2069 सालबाट प्रक्रिया सुरु भएको बुढीगण्डकी आयोजनालाई त्यसपछिको सरकारले 4 वर्षपछि कम्पनी मोडलमा लग्यो। फेरि अर्को सरकारले चिनिया कम्पनी गेजुवालाई निर्माणको जिम्मा दियो। तर 6 महिना बित्न नपाउँदै गत वर्ष सरकारी लगानीमै निर्माण गर्ने निर्णय गरियो। 1200 मेगावाटको यस आयोजनामा करिब 2 खर्ब 50 अर्ब रुपैयाँ बजेट लाग्ने अनुमान छ। प्रत्यक्ष प्रभावित स्थानीयलाई जमिनको मुआब्जा समेत वितरण भइरहेको छ। तर आफ्नै लगानीमा बनाउने कि साझेदार खोज्ने भन्नेमा ऊर्जा मन्त्रालय अहिले पनि दुविधामै छ।
हाम्रो पैसा हाम्रो स्रोतले कति धान्छ हामी त्यो अनुसार अगाडि जान्छौँ। आफै बनाउने भनेको हामीले आफ्नै देशको पैसा या ऋणमा या सहयोगमा बनाउने कुरो हुन्छ, त्यसमा या चाहिँ अरू कुनै प्रकारको के अरे सहभागिता पनि हुन सक्छ।
गत वर्ष 10 अर्ब खर्च गरिएको बुढीगण्डकी आयोजनाको मुआब्जाका लागि चालु वर्ष 18 अर्ब रुपैयाँ छुट्याइएको छ। लगानी जुटाउन भन्दै सरकारले पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ अतिरिक्त कर समेत उठाउँदै आएको छ। यसबाट 20 अर्ब रुपैयाँ सङ्कलन भइसकेको छ। तर आयोजनालाई द्रुत गतिमा लैजानुको साटो हरेक सरकारले आफू अनुकूल मोडालिटी परिवर्तन गर्न खोज्दा अन्यल कायमै छ।
बनाउन नसकिने भन्ने कुरा होइन। हिजो चिलीमा 22 मेगावाटको बनाउँदाखेरि सक्दैन भन्ने एउटा ग्रुप थियो, बनाएर त अहिले 456 मेगावाटको हामी बनाउन सक्यौँ यता तामाकोसी, अप्पर तामाकोसी होइन। 456 बनाउन सक्नेले 1200को बनाउन सक्दैन भन्नु चाहिँ यो के अरे एउटा विषयान्तर गर्न खोज्ने कुरा रह्यो।
गोर्खा र धादिङमा निर्माण हुने बुढीगण्डकी मुलुककै सबैभन्दा ठूलो जलाशययुक्त आयोजना हो। समयमै निर्माण हुने हो भने सुक्खा समयमा समेत सन्तुलित विद्युत आपूर्तिमा सघाउ पुग्छ। तर सरकारै पछि मोडल फेर्ने नियतिले आयोजनाकै भविष्य अनिश्चित बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ दिवाकर पन्त, काठमाडौँ।
सरकारले शैक्षिक प्रमाणपत्र धितोमा कर्जा दिने योजना आगामी असोजदेखि कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। तर ब्याङ्करहरू भने 75% सरकारले ग्यारेन्टी गरे मात्र यस्तो ऋण दिन सकिने बताएका छन्।
चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले उच्च शिक्षा हासिल गरेका युवालाई शैक्षिक प्रमाणपत्र धितोमा 7 लाख रुपियाँसम्म ऋण दिने घोषणा गर्यो। केही स्थानीय तहले आफ्नै तवरमा यस्तो कर्जा दिन सुरु गरे पनि सङ्घीय सरकारको कार्यक्रम कार्यान्वयन गर्न अर्थ मन्त्रालयले कार्यविधि बनाउँदैछ। कार्यविधि मन्त्री परिषदबाट पारित भएपछि प्रमाणपत्र बैङ्कमा धितो राखेर ऋण पाइनेछ। यस्तो ऋणका लागि सरकारले नै 5% ब्याज अनुदान दिनेछ।
त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि अर्थ मन्त्रालयले आर्थिक वर्ष 75-76 को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन कार्ययोजनामा त्यसलाई इन्कर्पोरेट गरेको अवस्था छ र यो कार्ययोजना अनुसार 2075 साल भदौ महिनासम्ममा कार्यविधि तयार गरेर स्वीकृत गराउने चाहिँ कार्यक्रम छ। त्यो अनुसार कार्यविधि तयारीको काम भइरहेको छ।
उच्च शिक्षा हासिल गरेका युवालाई उद्यममा आकर्षित गर्न सरकारले यो योजना ल्याएको हो, तर प्रमाणपत्र देखाएकै भरमा यो ऋण पाइने छैन। कर्जा असुली हुने प्रतिबद्धता बैङ्कको अनिवार्य शर्त हुन्छ। त्यसका लागि बैङ्कले ऋणीको व्यावसायिक योजना पनि हेर्छ। त्यसैले ऋणको 75% सम्म सरकारले ग्यारेन्टी गरेमा मात्रै ऋण दिन सकिने बैंकरहरू बताउँछन्।
हामी वेट गरेर राखेका चाहिँ छौँ। अब हामीहरूलाई त ब्याङ्कको लागि त यो त अपर्च्युनिटी हो है, र ब्याङ्कको लागि चाहिँ नि कन्भिन्स हुने चिज के हो भने यो प्रोजेक्ट भायबल छ, यो प्रोजेक्ट चाहिँ जसले गर्न खोजिरहेको छ उसले गर्न सक्छ, यो प्रोजेक्ट भायबल छ र उसले चाहिँ नि लोन तिर्न सक्छ हैन। हाम्रो लोन चाहिँ अब 3 वर्ष 4 वर्ष 5 वर्षमा चाहिँ उसले लोन तिर्न सक्छ भन्ने कुरामा ब्याङ्क कन्भिन्स हुनु पर्यो। त्यो ब्याङ्क कन्भिन्स भयो भने हामीले त्यो लोन दिने हो।
बैङ्कको लगानी नडुब्ने सुनिश्चितताका लागि सरकारले कर्जा सुरक्षा निगम मार्फत आश्वस्त पार्न खोजेको छ। त्यसो त सरकारले अघिल्लो आर्थिक वर्षको बजेटमा प्रमाणपत्र धितोमा कर्जा दिने कार्यक्रम ल्याएको थियो। सरकार परिवर्तन भएकाले त्यो योजना कार्यान्वयन नै गरिएन। यसपटक पनि प्रमाणपत्रका आधारमा मात्रै ऋण नपाइने हुनाले यसबाट लक्षित वर्ग साँच्चै लाभान्वित हुनेमा भन्ने आशंका कायमै छ। तसर्थ यो योजना बैङ्कका सिओहरूलाई बिना धितो आफन्तलाई ऋण दिने साधन मात्र नबनोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको प्रभावकारिता र अन्यलपूर्ण बनेको 19औं शिखर सम्मेलनबारे प्रश्न उठिरहेको बेला पाकिस्तानमा निर्वाचन मार्फत सत्ता परिवर्तन हुन लागेको छ। भावी प्रधानमन्त्री इमरान खानको सत्तारोहणले भारतसँगको द्वन्द्व घटाउन सक्ने र सार्कलाई गतिशील बनाउने अपेक्षा गरिएको छ।
सार्कमा दुई शक्तिशाली सदस्य भारत र पाकिस्तानको मनमुटावकै कारण 2073 कार्तिकका लागि निर्धारित 19औं शिखर सम्मेलन अझै अनिश्चित छ। सम्मेलनका लागि केही छलफल भए पनि ठोस प्रगति भने हुन सकेको छैन। तर पाकिस्तानको ताजा राजनीतिक परिवर्तन पश्चात पूर्व क्रिकेटर इमरान खानको उदयले सार्कलाई गति दिने अपेक्षा गरिएको छ।
दक्षिण एसियाई सहयोग सङ्गठनका भारत र पाकिस्तान दुईटा सबैभन्दा शक्तिमान राष्ट्रहरू हुन्। त्यसले गर्दाखेरि अहिले पाकिस्तानको निर्वाचनपछि खास गरेर एउटा नयाँ व्यक्तित्व भन्नुहोस् न, होइन, इमरान खानले जुन किसिमको सफलता हासिल गर्नुभएको छ र अहिले पत्र पत्रिकाले उहाँले केही नयाँ सक्रियताहरू, इनिसिएटिभहरू लिने भन्ने जुन सुनिएको छ, त्यसले निश्चित रूपमा केही आशा गर्ने ठाउँ चाहिँ छ जस्तो मलाई लाग्छ।
अप्रत्यक्ष रूपमा नै भए पनि सैनिक समर्थनमा चुनाव जित हासिल गरेका तहरिक ए इन्साफ पार्टीका नेता इमरानलाई भारत पाकिस्तान सम्बन्ध सुधार्न त्यति सहज भने छैन।
सबै अवरोधहरू आर्मीले गरिरहेको अवस्था हो पाकिस्तान र भारतको सन्दर्भमा। र अहिले इमरान खान पनि आधी सिभिलियन अनुहार तर आधीभन्दा बढी चाहिँ आर्मीको अनुहार लिएर त्यहाँ बसिरहेका छन्। त्यो अवस्थामा धेरै आशावादी हुन चाहिँ सकिँदैन। तैपनि त्यसो भन्दै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ जस्तो आशा नगर्दा नगर्दै नै हुँदो रहेछ। ट्रम्पले कतिपय अवस्थामा एउटा एक्सट्रिमले अर्को एक्सट्रिमलाई इन्भाइट नै गर्दो रहेछ नि। ट्रम्पले अब नर्थ कोरियासँग एक प्रकारको डायलग त छेड्यो नि त, त्यो कहाँ पुग्छ बेग्लै कुरा हो। भन्दाखेरि त्यो प्रकारको अल अफ सडन त्यो पनि आउन सक्छ कि भनेर आशा गर्ने कुरा हो।
2071 साल मङ्सिरमा काठमाडौँमा सम्पन्न 18औं शिखर सम्मेलनबाट सार्कको अध्यक्षता गरिरहेको नेपालले नै पहल कदमी लिनुपर्ने हो। फागुनमा केपी ओली प्रधानमन्त्री भए लगत्तै नेपाल आएर पाकिस्तानी प्रधानमन्त्री शाहिद खकान अब्बासीले सार्क सम्मेलनका लागि वातावरण बनाइदिन भूमिका खेल्न आग्रह पनि गरेका थिए।
अहिले नेपाल चाहिँ सार्कको अध्यक्षता भएको र अहिले सार्कको महासचिव पाकिस्तानको परराष्ट्र मन्त्रालयका अधिकृत हुनुहुन्छ भनेदेखि अध्यक्षता नेपाल, सचिवालय यहाँ छ भन्दाखेरि सकेदेखि आगामी सार्क सम्मेलन सुचारू रूपमा भएदेखि राम्रो हुन्थ्यो। तर यदि त्यसमा केही समस्या छ भने नेपालले क्रियाशील एउटा भूमिका खेलेर अबको शिखर सम्मेलन केन्द्रित हुने गरेर सचिवालय भएको ठाउँ नेपाल हो, नेपालमै त्यो चाहिने शिखर सम्मेलन गर्ने।
सार्क सङ्गठन स्थापनाको 33औं वर्षमा छ, तर यसको गति बढ्नुको साटो झन सुस्त हुँदैछ। भारत पाकिस्तान द्वन्द्वका कारण प्रभावहीन बन्दै गइरहेको यो क्षेत्रीय सङ्गठनले खानको सत्तारोहणपछि गति लेला कि भन्ने आशा मात्रै गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र राजेन्द्र महर्जनका साथमा नवराज पाण्डे, काठमाडौँ।
जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहले बजेट खर्च गर्न नसक्नुलाई के भन्नुहुन्छ? ए क्षमता अभाव, बी इच्छा शक्तिको कमी र सी परम्परागत प्रणाली। जनमतको अन्तिम परिणाम यस्तो छ। ए क्षमतामा अभावमा 57%, बी इच्छा शक्तिको कमीमा 28% र सी परम्परागत प्रणालीमा 15%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, हुने खानेलाई समेत गरिब परिचय पत्र वितरण गर्नुलाई के भन्नुहुन्छ? ए तथ्याङ्क सङ्कलनमै खोट, बी दलीय प्रभाव र सी अनुगमन नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र नेदरल्यान्ड्स बीचको दोस्रो वनडे भोलि हुँदैछ। खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। पहिलो वनडेमा 55 रनले पराजित नेपाली टिमले भोलि उत्कृष्ट पुनरागमन गर्ने अपेक्षा गरेको छ। दोस्रो वनडेका लागि नेपालको प्लेइङ 11मा पनि परिवर्तन हुन सक्नेछ। सम्भवतः भोलि शक्ति गौचन टिममा हुने छैनन् भने अघिल्लो खेल नखेलेका रोहित पौडेल र सुभाष खकुरेल खेल्नेछन्।
केही न केही त चेन्ज त अफकोर्स हुन्छ होइन, त्यसमा नो डाउट होइन। अब हेरौँ विकेट्स अब सेम सिमिलर विकेटै छ, छेउको यही ग्राउन्डमा छ होइन। सो सेकेन्ड ओडिआई हो, त्यसलाई हामीले केही न केही नयाँ चाहिँ दिने खोजेकै हो। सो नेक्स्ट म्याचमा पनि हामी चाहिँ नयाँ कुराहरू राखौँला र एउटा चाहिँ विन जसरी पनि लिएर जाने हो।
पहिलो वनडेमा उत्कृष्ट बलिङ प्रदर्शन गरे पनि नेपाली ब्याट्सम्यान कमजोर देखिएका थिए। नेपाली टिम पूर्ण रूपमा कप्तान पारस खड्कामा निर्भर देखिएको थियो। नेपालले नेदरल्यान्ड्सलाई 189 रनमा रोक्दा पारसले 4 विकेट लिएका थिए। ब्याटिङमा पारस 12 रनमा आउट भएसँगै नेपालको विकेट पतन सुरु भएको थियो। ज्ञानेन्द्र मल्लले 51 रन जोडे पनि अरू ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। शरद भेसावकरको औँलाको चोट नेपाली टिमका लागि घातक साबित भयो। फिल्डिङ गर्दा चोटग्रस्त बनेका शरद अन्तिम नम्बरमा क्रिजमा गएका थिए। उनले भोलिको खेल पनि गुमाउनेछन्। नेपालले भोलिको खेलमा जित हात पारेमा दुई खेलको श्रृङ्खला बराबरी गर्ने राम्रो मौका हुनेछ। यो खेलको पनि कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। प्रत्यक्ष प्रसारण 2:15 बजेबाट सुरु हुनेछ। अब जनताको आवाज। आज हामीले राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई सोधेका छौँ, वनडे अन्तर्राष्ट्रियमा डेब्यू गर्दाको क्षण कस्तो रह्यो?
जनताको आवाज।
It's very special. Moments like these come very few and far, and we are glad that we have managed to get over all this. And first ODI, just being out there representing your country means a lot to all of us, and just that we need to keep improving. And I've said this before as well. Now we need to upgrade our standards, and things are not going to be easy, and we just need to keep working harder, keep pushing ourselves, and try and get in the best results.
Extra feeling थियो। म फर्स्ट टाइम लाइक नेपालबाट खेल्दाखेरि चाहिँ फर्स्ट टाइम ह्याट क्याप पाउँदाखेरि चाहिँ एकदमै ब्ल्याङ्क भएको थिएँ म होइन। अब त्यसमा 8 ओभर फालेर 70 रन पनि खाएको थिएँ, मलाई याद छ होइन। अब त्यस्तो थिएन किनकि मैले धेरै क्रिकेट खेलिसकेको छु, अहिले एक्सपिरियन्स भइसकेको थियो। बट एक्स्ट्रा एनर्जी चाहिँ थियो, बुस्ट भइरहेको थिएँ। अनि मलाई यो पनि थाहा थियो कि मैले नयाँ बलले विकेट निकाल्नुपर्छ।
स्टार्ट हो एउटा नेपाली क्रिकेटको यो ओडिआईको जुन हामीले अब जर्नी स्टार्ट गरेको छु I think होइन। स्टार्ट अब लसले भयो भने आउने जति विगतमा म्याचेसहरू छ त्यसमा हामीले चाहिँ एउटा पोजिटिभ रिजल्ट दिउँ।
सबै अब नेपाली क्रिकेट प्लेयरहरूलाई एकदम महत्त्वपूर्ण लाग्छ, किन भनेपछि फर्स्ट टाइम हामीले चाहिँ अब ओडिआई नेसन भएको छौँ होइन 4 वर्षको लागि। अब यसैको लागि चाहिँ यत्रो वर्षदेखि सङ्घर्ष गरिरहेका थियौँ। अब भनौँ न, अब सानैदेखि एमै त्यस्तै थियो कि देशको लागि एउटा लेभलसम्म पुगाउने।
अब भनौँ न, एक त नेपालको लागि क्रिकेट खेल्छ जस्तो सोचेको थिएन होइन। अब त्यसमा पनि अब क्रिकेट खेलेर अब भनौँ न यहाँसम्म आइपुग्छ, वर्ल्ड कप खेलिन्छ, अब लर्ड्समा खेलिन्छ, हुँदा हुँदा अब ओडिआई खेलिन्छ भन्ने सोचेको थिएन। त्यो जर्नीमा त्यो पार्टमा चाहिँ हुन्छ नि, अब एउटा ओडिआई नेसन हुँदाखेरि अब आफू पनि एउटा रिप्रेजेन्ट गर्न पाउँदा I think त्यो नै अहिलेसम्म लाइफको ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ।
नेदरल्यान्ड्स विरुद्धको पहिलो खेल नेपालका लागि डेब्यू थियो भने 17 वर्ष नेपाली क्रिकेटको सेवा गरेका शक्ति गौचनका लागि अन्तिम। पहिलो ओडिआई सिरिज खेल्न आउनु अघि नै विदेशी भूमिमा अन्तिम प्रतिस्पर्धा हुने घोषणा गरेका शक्तिका लागि यो खेलमा खुसी र पीडा दुवै थियो।
खेल जीवन सुरु गरेपछि त्यसको एक दिन अन्त्य पनि हुन्छ भन्ने हरेक खेलाडीलाई थाहा हुन्छ। तर देशले पहिलो वान डे अन्तर्राष्ट्रिय खेल खेल्दा खेलाडीका लागि अन्तिम हुने क्षण भने बिरलै देख्न पाइन्छ। नेपाली क्रिकेटर शक्ति गौचनका लागि पनि यस्तै भयो। नेदरल्यान्ड्स विरुद्धको खेल नेपाली क्रिकेटका लागि ऐतिहासिक क्षण हुँदा शक्तिले भने विदाई खेल खेल्दै थिए। करिब 2 दशक नेपाली क्रिकेटमा स्पिन बलिङको जादु छरेका शक्ति एसिसीको प्रतियोगितादेखि वान डेसम्मको यात्रामा नेपाली टिमका मुख्य सदस्य रहे। नेपालको डेब्यू र शक्तिको अन्तिम ओडिआई भने अलि खल्लो बन्यो।
राम्रो भएको भए एउटा ड्रिम भनौँ न फेभरेट हुन्थ्यो मेरो लागि, मेरो टिमको लागि होइन। तै पनि हुन सकिनँ, अब त्यही हो, अब जुन कुरा हुन सकेन त्यसमा चाहिँ अब हार्ट फिलिङ के गर्ने होइन, त्यही हो, पोजिटिभ नोट्समा जाउँ।
बलिङमा खासै राम्रो गर्न नसके पनि उनले उत्कृष्ट क्याच लिएका थिए। पहिलो इनिङ सकिएपछि खेलाडीले उनलाई गार्ड अफ अनर सम्मान प्रदान गरे, जसले उनलाई भावुक बनायो।
स्टार्टिङमा जुन हामीले 11 जनाले क्याप पाएको थियौँ त्यो नै एउटा गार्ड अफ अनर जस्तै थियो होइन, मलाई लाग्छ होइन। त्यही पनि as a senior player foreign टुरको एउटा लास्ट म्याच मोस्ट प्रब्ली अब क्यानको सेटल हुन्छ हुँदैन, गभर्मेन्टले कुनै टुर्नामेन्ट या आइसिसीकोले अर्गनाइज गर्छ गर्दैन चाँडै होइन। अब त्यो भएन भने चाहिँ मोस्ट प्रब्ली यो लास्ट म्याच नै हुन जान्छ।
शक्तिले टिम कठिन अवस्थामा रहँदा सम्हाल्ने प्रयास पनि गरेका थिए, तर सफल भएनन्। नेपाल हारको नजिक पुगेका बेला उनी क्रिजमा थिए।
यदि लास्टसम्म मैले स्ट्यान्ड गरेर त्यो विनिङ स्ट्रोक हान्यो भने I think त्यो चाहिँ मेरो र मेरो टिमको लागि चाहिँ I think त्योभन्दा बेस्ट गिफ्ट भनौँ र मेरो आफ्नो लागि पनि त्यो चाहिँ इमेजिन गरेर
सन् 2002मा सिनियर टिममा डेब्यू गरेका शक्ति क्रिकेटमै बाँकी जीवन बिताउने योजनामा छन्।
कुनै न कुनै फर्मेटमा चाहिँ पछि फ्युचरमा चाहिँ म आउने नै छु टिमको लागि भन्दा पनि एज ए अफिसियल हुन्छ कि डेभलपमेन्ट वाइज हुन्छ कि म यो टिमलाई भन्दा पनि नेपाली क्रिकेटलाई I think till end of life चाहिँ मैले जति पनि योगदान दिन सक्छु त्यो दिने रहनेछु। जस्ट एउटा एज अ प्लेयरको एउटा मेरो ड्युटी जुन छ नेपाली क्रिकेटलाई त्यो चाहिँ समाप्त भएको छ।
शक्तिको सन्याससँगै नेपाली क्रिकेटमा एक पुस्ताको पनि अन्त्य भएको छ, तर उनले नेपाली क्रिकेटलाई पुर्याएको योगदान भने आउने धेरै पुस्ताले सम्झिनेछन्।
नेपाली भलिबलको इतिहासमा पहिलो पटक फ्रेन्चाइजीमा आधारित महिला लिग हुने भएको छ। नेपाल भलिबल संघले भारतको गैर सरकारी संस्था आदि आबादी फाउन्डेसनसँग मिलेर महिला लिग भलिबल प्रतियोगिता आयोजना गर्न लागेको हो। लिग आगामी असोज 15 गतेदेखि 21 गतेसम्म सञ्चालन हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।